पिता, पुत्र र पवित्र आत्माको नाउँमा सबैजनालाई जय मसीह। बाह्र कुमार। आजको यो छोटो भिडियो मार्फत म तपाईहरुको बीचमा विश्वासले बलिदान ल्याउँछ भन्ने विषयमा बोलिरहेको छु। जब तपाईँ र म विश्वास गर्छौँ, त्यो विश्वासलाई पूर्णतया दिनको लागि हामी बलिदान हुन तयार हुनुपर्छ। सन्त अथानेसियस जुन चर्च फादर हुनुहुन्छ, उहाँ एउटा डिकन हुँदा आफ्नो बिशप अलेक्जेन्ड्रियाको साथ नाइसिया परिषदमा प्रवेश गर्नुभयो। त्यहाँ प्रवेश गर्नको मुख्य उद्देश्य चाहिँ एरियस नाम गरेको प्रेसबिटेरियोले येशू ख्रिस्ट चाहिँ सृजना गरिएको वस्तु हुनुहुन्छ अथवा उहाँ परमेश्वर हुनुहुन्न र उहाँ परमेश्वर बराबर हुनुहुन्न भन्ने झुटो शिक्षाले त्यतिखेर ग्रिकहरूको माझमा लोकप्रियता मात्रै ल्याएन, ठुलो हलचल मचाएको थियो। तर त्यो हलचलमा पनि सन्त अथानेसियस यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले उहाँ विश्वासमा बलिदान दिएर त्यो एरियसको झुटो शिक्षालाई उहाँले अस्वीकार गर्नुभयो र त्यो अस्वीकार गरिसके पछाडि उसका कुनै पनि शिक्षालाई समावेश गर्नु भएन। उहाँलाई उसका शिक्षाहरूको बारेमा पुनर्मूल्याङ्कन गर्ने र सहमति जनाउने कुरा आउँदा पनि अथानेसियसले यो कुरालाई स्वीकार गर्नु भएन। स्वीकार नगरिसकेपछि उहाँको जीवनमा उहाँलाई ती एरियसहरूले विभिन्न खालका झुट्टाहरू दिए। 17 वर्ष निर्वासनको जीवनमा उहाँ रहनुभयो। विभिन्न ठाउँमा उहाँले दुःख कष्ट भोग्नुभयो र ती सबै दुःख कष्ट भोग्दा पनि उहाँ पछि हट्नु भएन। तर जुन विश्वास उहाँले गर्नुभएको थियो त्यो बलिदानीपूर्वक उहाँले पुरा गर्नुभयो र 86 वर्षको उमेरमा उहाँ प्रभुमा विश्राम लिनुभयो। यहाँनिर मैले जोड्न खोजेको कुरा मर्कूस 16 अध्यायको 15 देखि 18 पदमा हेऱ्यो भने परमेश्वरले तपाईँ र मलाई महान आज्ञा पुरा गर्न भन्नुभएको छ र जुन महान आज्ञा दिनुभएको छ त्यो महान आज्ञा तपाईँ र मैले पुरा गर्नुपर्छ। र यो यहाँनिर यो वचनका खण्डहरूमा यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्, तर विश्वास नगर्ने दोषी ठहरनेछन्। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भनेर येशू ख्रीष्टले यहाँनिर हामीलाई अधिकारसहित यो वचनमा भन्नुभएको छ। यसै प्रसङ्गलाई मैले यसरी जोड्न चाहेँ कि दानियल जब सिंहको खोरमा फालिए, परमेश्वरले दानियललाई बचाउनु भयो। आगाको भट्टीमा दानियललाई हाल्दाखेरि परमेश्वरले दानियललाई डढ्न दिनु भएन। जब दानियलले जुन परमेश्वरलाई विश्वास गरेको थिए, बलिदान हुनको लागि उनी तयारी भए। हाम्रो विश्वासमा बलिदान हुनुपर्छ। बलिदान बिनाको विश्वास अर्थपूर्ण हुँदैन। जब तपाईँ र म हाम्रो विश्वासमा बलिदान दिएर अगाडि लाग्दछौँ र हामी सुसमाचार प्रचार गर्दछौँ र उहाँको नाउँमा जब विश्वास गरेर जुन उहाँका संस्कार, हाम्रा जो संस्कारमा हामी सहभागी हुन्छौँ परमेश्वरले दिनुभएको, त्यो मध्ये पहिलो बप्तिस्मा। जब बप्तिस्मामा सहभागी हुन्छौँ र बप्तिस्मामा सहभागीपछि हामी उद्धारताको घोषणा गर्छौँ। जसले विश्वास गर्दैन त्यो दोषी ठहरिन्छ। यसको मतलब जसले परमेश्वरका वचनहरूमा विश्वास गर्दैन, उहाँलाई येशू ख्रीष्ट भनेर स्वीकार गर्दैन, ऊ चाहिँ दोषी ठहरिन्छ। यहाँनिर एरियस पनि दोषी ठहरिएको कुरा मैले तपाईँलाई बताइसकेको छु, किनकि उसले येशूमा विश्वास गरेन र उसको शिक्षा चाहिँ के भयो, नाइसिया परिषदले उसको शिक्षालाई अस्वीकार गरिदियो र अस्वीकार गरिदिइसके पछाडि आज त्यही नाइसिया विश्वासको सार एउटा साउल बनेर चर्चको संरक्षण गरिराखेको कुरा हामी चाल पाउँदछौँ। उद्धार पाएको व्यक्ति बलिदान हुन्छ र उद्धार पाएको व्यक्तिले आफ्नो विश्वासलाई बचाएर राख्छ र उद्धार पाएको व्यक्तिले जस्तो सुकै चुनौती मोल्न पनि तयारी हुन्छ। चुनौती आफै भाग्दछ, चुनौती देखे ऊ हार खाँदैन भन्ने कुरा हामी यहाँ पाउँछौँ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन् भनेर परमेश्वरले जुन कुरा यहाँनिर हामी हेरेका छौँ, प्रेरितको पुस्तक जो हाम्रो ब्लू प्रिन्ट हो, त्यहाँनिर स्पष्टसँग हामी देख्छौँ कि प्रेरितको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुभएको छ। पत्रुस र पाउलको छायाबाट परमेश्वरले चङ्गाई गर्नुभएको छ, भूतहरू भागेका छन्, दुष्ट आत्माहरू निस्केर गएका छन्, रोगी बिरामीहरू निको भएका छन्, किनकि उनीहरूले आफ्नो विश्वासमा बलिदानपूर्वक अगाडि बढे र कसैले को सतावटदेखि पनि यिनीहरू पछि हटेनन्। परमेश्वरको नाउँ यिनीहरूले प्रचारिरहे। के तपाईँ र म पनि आज परमेश्वरको नाम प्रचार गर्न तयारी छौँ?